The Agape Mission International, Tammy Asia.
There are three Bible verses over here.
तीनवटा बाइबल खण्डहरू छ।
Genesis 3:16,
उत्पत्ति 3:16,
Genesis 4:7,
उत्पत्ति 4:7,
Song of Solomon 7:10.
श्रेष्ठ गीत 7:10।
स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु। दुःखसँग तैँले बालक जन्माउनेछस्। तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ।
Okay, let's stop over there.
अब हामी यहीँ एकैछिन रोकौँ।
It says over there,
यहाँ के भनेको छ भने,
the result of the fall,
पापको कारणले गर्दा, पतनको कारणले गर्दा के भयो भने,
man will rule over the wife,
केटा मान्छेहरूले चाहिँ है आफ्नो श्रीमतीलाई दबाएर राखौँ, शासनमा राखौँ भन्ने खोज्छ अरे।
but the wife will desire her husband like a snake desires his prey.
तर श्रीमतीको यसो हुने रहेछ है त, श्रीमानहरूले चाहिँ श्रीमतीलाई दबाएर राख्न खोज्छ अरे है, हातमा राख्न खोज्छ अरे। श्रीमतीहरूको पनि चाह चाहिँ श्रीमानमै हुने रहेछ भनेको खासमा अर्थ त यस्तो पो रहेछ त। जस्तो प्रकारले सर्पले चाहिँ कहिले त्यो किरा आउला र खाउला भनेर पर्खिरहेको छ नि होइन, त्यस्तो प्रकारले पापको परिणाम चाहिँ श्रीमतीहरू पनि कहिले मौका पारौँला, यसलाई झारौँला भनेर चाहिँ त्यो एटिट्युड, त्यो प्रकारको आचरण चाहिँ हुन्छ अरे।
She will have desire for her husband.
है। त्यहाँ नेपालीमा त कति सिम्पल लेखेको छ है। उसले चाहिँ, श्रीमानले चाहिँ श्रीमतीलाई दबाउन खोज्नेछ, शासन गर्नेछ, तरै पनि श्रीमतीको चाहना चाहिँ आफ्नो श्रीमानप्रति नै हुनेछ मात्र लेखेको छ नेपाली भाषामा है त।
But no mistakes in the Bible, right?
तर बाइबलमा त केही पनि मिस्टेक हुँदैन नि, हो कि होइन भन्नुहोस् त?
Anybody believe there's mistakes in the Bible?
बाइबलमा मिस्टेक छ होला, गल्ती छ होला?
No mistakes.
है, बाइबलमा खासमा गल्ती छैन, मिस्टेक छैन।
There's only book in the world it is infallible, without mistakes.
है, बाइबल मात्र यस्तो एउटा पुस्तक हो जसमा चाहिँ कुनै गल्ती नै छैन।
But in the Hebrew, God, who did not make a mistake when writing the Bible,
तर हिब्रूमा चाहिँ Bible लेख्दाखेरि परमेश्वरले मिस्टेक गर्नु भएन।
He didn't write the word she.
उहाँले चाहिँ सी भनेर स्त्री भन्ने बुझाउने त्यो शब्द लेख्नु भएन रहेछ।
God put the word he.
तर त्यहाँनिर चाहिँ सी होइन, तर ही, छोरा मान्छे भन्ने शब्द पो प्रयोग गर्नुभएको रहेछ।
So those feminism controlled marriages, this is what society talks about them.
अब यहाँनिर पुरुष प्रधान देश, यहाँनिर यहाँको विवाहहरूमा छोरा मान्छेले सबै कुरो है दबाउन खोज्छ, सबैलाई थुरथुर पार्न खोज्छ। फेरि कतिवटा मुलुकहरूमा चाहिँ अहिले नारी प्रधान है, श्रीमान श्रीमती त हो तर घरको आमा पो श्रीमती पो मरद जस्तै होइन, अनि उनीहरूले त्यो प्रकारले विवाह वैवाहिक जीवन चलाउन खोज्छ।
And what type of marriage they are there?
अनि उनीहरूको विवाह चाहिँ कस्तो प्रकारको हुन्छ भने,
The neighbors will say,
छिमेकीहरूले चाहिँ यसो भन्छ,
in that house of husband and wife,
हेर्नुहोस् है त, त्यो श्रीमान श्रीमतीको बेहोरा देखेर चाहिँ यसो भनेको हो। त्यो घरको मान्छेहरू चाहिँ
the wife wears the pants, not the husband.
है, पतलुङ चाहिँ कसले लगाएको रहेछ, प्यान्ट चाहिँ कसले लगाएको रहेछ, त्यो घरको आमाले लाउँछ अरे है त।
केटा होइन।
है, केटी होइन है, भनेको अर्थ चाहिँ त्यो घरको आमा हो, तर आमा आमा जस्तो नभएर मरद बन्न खोज्छ है त।
Or another word, it says that that husband is under petticoat government.
अर्को भनाइ चाहिँ के छ भने कतिजनाको घरहरूमा चाहिँ मरद त मरद हो, बाउ त बाउ हो, तर त्यो बाउ चाहिँ कस्तो खाले बाउ रे भन्दा चाहिँ ऊ चाहिँ कुन सरकारको मुनि चल्ने मान्छे रे, पेटीकोट सरकारको मुनि चल्ने मान्छे है।
So many people arrived in heaven at the door. Peter was guarding the door.
धेरैजना मान्छे स्वर्ग पुग्यो अरे है त, अनि स्वर्गको गेटमा चाहिँ गार्ड गरेर चाहिँ पत्रुस उभिएको रहेछ अरे, सुन्नुहोस् है।
Okay, and women went through another gate, but for men there was one gate.
अनि यो त भनाइ मात्रै हो है त। ल, स्वर्गमा चाहिँ दुईटा ढोका रहेछ अरे है त। स्त्री जातिहरू लाने जाने लाइन अर्कै रहेछ अरे, अनि छोरा मान्छेहरू जाने लाइन अर्कै रहेछ अरे। अनि त्यहाँ गार्ड गरेर चाहिँ पत्रुस बसेको रहेछ अरे।
So before them there were two boards. Before Peter there was two boards.
अनि पत्रुस को अगाडि चाहिँ दुईटा बोर्डहरू रहेछ अरे।
One board said,
एउटा बोर्डमा चाहिँ यसो लेखेको रहेछ अरे,
"Those husbands who are controlled by their wives," and another board says, "Those husbands who are not controlled by their wives."
है, यसो भनेर लेखेको रहेछ अरे है त। सुन्नुहोस् है त, त्यहाँ चाहिँ छोरा मान्छेहरू स्वर्गभित्र पस्ने दुईटा गेट रहेछ अरे है त। एउटा गेटमा चाहिँ के लेखेको रहेछ अरे, श्रीमतीहरूले नियन्त्रण गरेर राखेका श्रीमानहरू पस्ने भनेर लेखेको रहेछ अरे है त। अनि अर्को ढोकामा चाहिँ के लेखेको रहेछ भने यहाँबाट चाहिँ श्रीमतीहरूले कन्ट्रोल नगरेको श्रीमानहरू पस्ने ढोका भनेर लेखेको रहेछ अरे।
So in the board that was written, "Wives who control their husbands,"
अनि जहाँनिर जुन ढोकाको माथि चाहिँ श्रीमानहरू जसलाई आफ्नो श्रीमतीले कन्ट्रोलमा राखेको थियो, नियन्त्रणमा राखेको थियो भनेर त्यो ढोकाको अगाडि चाहिँ
the line was so far, so long, you couldn't see the end of it.
यति धेरै लाइन है, यति धेरै छोरा मान्छेहरू है, विवाहित मान्छेहरू रहेछ अरे। त्यो लास्टको त लाइन त देख्दै पनि नदेख्ने अरे है त।
There were so many men.
यति धेरै विवाहित पुरुषहरू चाहिँ त्यहाँनिर त्यहीबाट छिर्नु पर्ने अरे है, किनभने उनीहरू चाहिँ सबै श्रीमतीले नियन्त्रणमा राखेको श्रीमानहरू रहेछ अरे।
And then the board that says, "Husbands not controlled by their wives."
अनि अर्को एउटा ढोकाको माथि चाहिँ के लेखेको रहेछ अरे, यस्तो श्रीमानहरू जसलाई चाहिँ श्रीमतीले कन्ट्रोल गरेन उनीहरू पस्ने ढोका भनेको रहेछ अरे।
And only one guy was over there.
त्यहाँ चाहिँ एउटा छोरा मान्छे मात्रै उभिरहेको रहेछ अरे है त।
So all these other men are saying, "Wow, what a husband he is, eh?"
अनि अरू सबै यता लोग्ने मान्छेहरूले चाहिँ उसलाई हेरेर चाहिँ वाह वाह गरिरहेको अरे, कस्तो खाले मान्छे रहेछ ऊ है, अहिलेसम्म उसलाई श्रीमतीले कन्ट्रोल गरेर रहेछ, हामी त यत्रोजना यही कुरोमा पऱ्यौँ भनेर उसलाई हेरेर सबैजना थकथक मानिरहेको रहेछ अरे।
We are not like him. Let's ask him his secret.
है, के भयो यो मान्छे चाहिँ कसरी उम्केछ, उसलाई सोधौँ होइन, उसलाई सोधौँ कसरी चाहिँ ऊ यस्तो भएछ, हामी त सबैजना यही कुरोमा पऱ्यौँ भनेछ अरे।
Better late than never. Let's learn something about him.
है, अब पृथ्वीमा हुन्जेलसम्म त अब यसरी नै बाँच्यो, तरै पनि यो कुरो सिकिराखेर स्वर्ग पसौँ न भनेर चाहिँ सोध्न खोजेछ अरे।
So they asked him, "How are you here?
अनि उनीहरूले भने अरे, कसरी है, सबैले सोधे अरे, तिम्रो चाहिँ गोप्य कुरो के हो, कसरी हामीले नजानेको कुरो तिमीले कसरी सिकेछौ, तिमी चाहिँ त्यो ढोकामा कसरी परेछौ भनेछ अरे।
How did you come?
है, यो कसरी आयौ तिमी, कसरी यो ढोकासम्म पुग्यौ, हामीलाई पनि सिकाउ न।
Tell us." So the guy was standing.
अनि त्यो मान्छे त्यहाँ उभिरहेको थियो अरे।
Then he turned to them
अनि उसले यसो हेरेर भने अरे, उसले यसो भने अरे,
and he said, "My wife told me to stand here."
मेरो श्रीमतीले मलाई यहाँ बस भनेको भनेर भन्यो।
So that is feminism.
है, नारी प्रधान अथवा नारीवादी भनेको त्यो हो।
Feminism is when a woman tries to make herself into a male.
है, अब नारीवादी भनेर चाहिँ हामीले खासमा विदेश मात्रै भनेर सम्झिन्छौँ, बाहिर मात्रै भनेर सम्झिन्छौँ, तर हाम्रै गाउँघरमा पनि कति ठाउँमा तपाईँहरूले हेर्नु भने हाम्रो बुढो बुढो बोजू कति ठाउँको त बोजूहरू हुन्छ, त्यो घरको मरद नै भन्ने मात्रै घरको बाउहरू, तर घरको बाउहरू लुरुक्कै हुन्छ, त्यो घरको बोजूहरू चाहिँ डरलाग्दो हुन्छ है, त्यो सबैलाई कन्ट्रोल गर्ने।
Control.
फेमिनिजम भनेको त्यही हो वास्तवमा है। उनीहरूले चाहिँ के भनेको, यो छोरा मान्छेहरूभन्दा म किन कमी है भनेर चाहिँ नारी प्रधान अथवा नारीवादीहरू चाहिँ उनीहरू हो।
But let's go to the original model from the Garden of Eden. Girl power.
तर अब गर्ल पावर भन्ने कुरोलाई हामी हेरौँ है त, यो चाहिँ नारी शक्ति
versus wounded women of feminism.
है। नारी प्रधान अथवा नारीवादी मान्ने स्त्रीहरू चाहिँ कोहरू हो? वास्तवमा उनीहरू त घाइते स्त्रीहरू हो, उनीहरूले चोट पाएको हो। चोट पाएको कारणले गर्दा हामी पनि किन कमी भनेर चाहिँ उनीहरूले अब पुरुषहरूलाई दबाउन खोजेको हो। तर वास्तवमा परमेश्वरले त नारीलाई नारी शक्ति दिनुभएको छ, मरदै हुनुपर्छ भन्ने छैन नि
Feminism, the leaders of feminism are nothing but wounded women.
है। नारी प्रधान नारीवादी भन्ने सुरु गर्ने स्त्रीहरू केही पनि होइन, उनीहरू त वास्तवमा घाइतेहरू हो। उनीहरूले चोट पाए, चोट पाएको कारणले गर्दा अब विद्रोह गरेर हामी किन पुरुष प्रधानको अधीनमा बस्ने, हामी नारी प्रधान बनाउने नि भनेर सुरु गरेको, गायत्री स्त्रीहरूले सुरु गरेको कुरो हो यो।
You can't give power to women.
है, नारी जातिलाई शक्ति दिन पर्दैन नि है।
Because when God created you in the Garden of Eden, He made you in His image. That's the power you already got. You have it in you.
स्त्रीहरूलाई सशक्तिकरण गर्नु नै पर्दैन। किन भन्नुहोस् त, नारीहरूलाई परमेश्वरले शक्तिशाली अलरेडी बनाउनु भएको छ नि। उनीहरू कमजोरहरू भए पो हामीले उनीहरूलाई थोरै शक्ति दिउँ भनेर सशक्तिकरण भन्ने कुरोमा विश्वास गर्ने। वास्तवमा परमेश्वरले स्त्रीहरूलाई शक्तिशाली नै बनाउनु भएको छ, नारी शक्ति दिनुभएको छ। उनीहरू मरद जस्तो भयो भने मात्रै शक्तिशाली भन्ने पर्दैन नि।
The Bible says
बाइबलले यसो भन्छ
in 4:7,
उत्पत्ति 4:7मा,
Genesis, yeah, 4:7, it says that God will make a helper for man.
परमेश्वरले लोग्ने मान्छेको लागि, श्रीमानको लागि एउटा सहयोगी बनाउनु हुनेछ।
The word helper, first of all, she is not a waitress, she is not your cook, she is not your doormat, she is not your laundromat.
हेर्नुहोस् है त, परमेश्वरले छोरा मान्छेलाई म तिम्रो लागि श्रीमती जुटाइदिनेछु, सहयोगी जुटाइदिनेछु भन्ने छ नि है। भनेको अर्थ चाहिँ ल अब श्रीमती पाएपछि बल्ल मेरो खाना पकाउने कोही आउँछ, बल्ल मेरो लुगा धोइदिने कोही आउँछ, बल्ल है मेरो लुगा धोइदिने, मेरो घर सफा गरिदिने, मलाई खाना पकाइदिने बल्ल आउँछ। वास्तवमा ऊ त काम गर्ने त होइन नि, होइन? परमेश्वरले जब सहयोगी भनेर दिनुहुन्छ, म तँलाई काम गर्ने मान्छे जुटाइदिन्छु भनेको त होइन नि।
All the men, raise your hands.
सबै छोरा मान्छेले हात उठाउनुहोस् त।
Okay, put it down, yeah.
तल राख्नुहोस्।
If you want somebody to cook your food, clean your clothes,
यदि तपाईँले मलाई पनि पकाइदिने कोही होस्, मेरो पनि लुगा धुने मान्छे कोही होस् भन्ने चाहनुहुन्छ भने, अनि तपाईँको मेरो छोराछोरीलाई हेरिदिने पालिदिने कोही होस् भन्ने चाहनुहुन्छ भने,
and babysit your kids, you need a housemaid, not a wife.
तपाईँलाई त एउटा नोकर्नीको आवश्यकता हो, तपाईँलाई श्रीमतीको आवश्यकता होइन।
She will do that out of love for you.
यो सबै काम श्रीमतीले तपाईँलाई गनगन नगरी प्रेमको कारणले गर्दा गरिदिन्छ।
But Ezer in Hebrew, helper, it means like a military officer or a police chief.
तर बाइबलमा परमेश्वरले हेल्पर जुटाइदिन्छु, सहयोगी जुटाइदिन्छु भन्ने सहयोगीलाई चाहिँ एजेर भनेर भनेको छ। एजेर भनेको त नोकर्नी त होइन, ऊ त एउटा सेनाको कप्तान जस्तो पो अरे, ऊ त पुलिसको प्रमुख जस्तो पो अरे, प्रहरी प्रमुख जस्तो पो अरे।
When serpent came in the Garden of Eden,
जब सर्प चाहिँ अदनको बगैँचामा आयो,
who saw the danger first, Eve or Adam?
सर्प आएको चाहिँ पहिला कसले चाल पायो भन्नुहोस् त? त्यो खतरालाई कसले देख्यो पहिला? हब्बाले देखेको नि, होइन?
Why?
किन?
Because as a helper, God designed her to see danger before her husband can see danger.
तर एउटा सहयोगी भएको कारणले गर्दा त्यहाँ अदनको बगैँचामा आएको खतरालाई पनि पहिला कसले भेट्यो भन्नुहोस् त, कसले देख्यो भन्नुहोस् त? हब्बाले नै देखेको नि है। परमेश्वरले उसलाई देखोस् भनेर नै खासमा उसलाई त्यस्तै नै बनाउनु भएको नि, होइन? परिवारमाथि आइलाग्ने खतरा चाहिँ घरको आमाले नै देख्नुपर्ने हो अथवा देख्छ।
So what does that mean?
तर अब त्यसको अर्थ के हो त?
Eve fell into sin fighting serpent because she was trying to defend her husband. She fell in spiritual warfare.
तर हामी चाहिँ सोच्छौँ सर्प आयो अनि उसलाई परीक्षा दियो अनि ऊ परीक्षामा गिर्यो अनि सबै समस्याको जड उयो हो भनेर भन्छौँ नि, तर वास्तवमा होइन। खतरा आइपरेको सबभन्दा पहिला हब्बाले नै देखेको हो। आत्मिक युद्धमा खासमा ऊ नै परेको हो, तर आत्मिक युद्धमा ऊ हारे, होइन? उसले वास्तवमा उसको परिवारमाथि आइपरेको खतरालाई, आइपरेको शत्रुलाई उसले सामना नै गरेको हो, तर ऊ गिरी पठाए है, ऊ लडी पठाए है त।
Give an example.
अब उदाहरण दिउँ।
What is that brother's name?
हाम्रो भाइको नाम के हो?
Suman.
Suman.
Okay, so Suman is walking down Kathmandu Valley.
अब सुमन चाहिँ काठमाडौँमा हिँडिरहेछ अरे है त।
He had some work, he got delayed. He's going back to his home through The dark street at 12 midnight.
अब काम एउटा परेको कारणले गर्दा ऊ बाहिर गएको थियो। घर फर्किँदाखेरि चाहिँ साह्रै रात परेछ, ढिलो भएको कारणले गर्दा अब राति 12 बजी तपाईँ बाटोमा हिँड्दैछ अरे है त।
And as he's walking,
अनि बाटोमा हिँड्दै गर्दा
he's surrounded by 4-5 gundas. They're ready to rob him and take all his money.
ल अब राति 12 बजी एक्लै हिँड्दै गरेको, एक्लै हिँड्दा गर्दाखेरि चाहिँ 4-5 जना गुन्डाहरूको फेला परेछ है त। अब उसलाई घेर्यो अरे, अनि घेरेर चाहिँ उसले लगाएको सुनको चेन खोस्न लाग्यो, उसको पैसा खोस्न लाग्यो, उसको ज्यानै पनि जोखिममा भयो अरे।
Suddenly a police van came.
अनि त्यति बेला घेरिरहेको बेलामा अचानक एउटा पुलिसको गाडी आयो अरे।
And a lady police officer had her garments out.
अनि एकजना है त पुलिसनी पो त्यो गाडीबाट बाहिर निस्क्यो अरे है त।
She took out her guns.
अनि उसले बन्दुक बाहिर निकाल्यो अरे, अनि है फायर गर्न थाल्यो अरे त।
She started firing. And those 4 people went.
अनि उसलाई घेर्ने 4 जना गुन्डाहरू टाप।
And then Suman looked around.
अनि सुमनले यसो हेरेको त
Ladies police officer.
है एउटा पुलिसनी पो रहेछ त्यहाँनिर, ए ढकढक भयो अरे।
Duck, duck. He started thinking, oh, if she can be my wife.
अनि सोच्न थाल्यो अरे, ओहो मेरो श्रीमती बनिदिएको भए त।
Every wife is like that.
तपाईँलाई थाहा छ है, हरेक श्रीमती वास्तवमा वैवाहिक सम्बन्धमा त्यस्तै नै हुनुपर्ने हो।
Shazia, you are the police commander of Shiraz.
भनेपछि सिराजको लागि पुलिस कमान्डरको काम चाहिँ उसले नै गर्नुपर्ने रहेछ।
What's our sister's name?
तपाईँको नाम के हो? सङ्गीता।
Sangeeta is the police officer for Rajesh.
Rajesh.
राजेशको लागि चाहिँ पुलिस अफिसर चाहिँ सङ्गीता बहिनी अरे
A real woman is not a pussycat. She is a warrior princess.
है त। एउटा नारी चाहिँ घरको आमा चाहिँ वास्तवमा योद्धा है त, योद्धा राजकुमारी पो अरे त उता
Don't marry a girl who's a wallflower. Marry a girl who's a warrior princess.
है त। यस्तो के भन्छ वाल फ्लावर भयो त, ए मेकअप लगायो, लिपस्टिक लगायो, हिँड्ने टुई टुई है, त्यस्तोलाई बिहा नगर्ने। तपाईँको परिवारमा चाहिँ पुलिसको काम गर्ने त्यस्तो केटीलाई बिहा गरेको राम्रो, नत्र पछि उसको लिपस्टिक किन्दै तपाईँको जिन्दगी खत्तम हुन्छ।
We are more than 18 years married.
हाम्रो बिहा भएको 18 वर्षभन्दा बेसी भइसक्यो।
Listen, she said this many years ago. I never forgot it.
धेरै वर्ष अगाडि मैले उहाँलाई एउटा कुरो भनेको थिएँ अरे, उहाँले कहिले बिर्सिनु भएन अरे।
And she told her family also,
अनि मैले मेरो सन्तानलाई, मेरो परिवारलाई पनि भने,
if my husband commits sexual sin with another girl,
अनि मैले चाहिँ उहाँलाई यसो भनेको थिएँ, यदि मेरो श्रीमानले चाहिँ अर्को केटीसँग लागिहाल्यो भनेदेखि
I'll say nothing.
म केही भन्दिनँ, म जान्छु, खुकुरी ल्याउँछु,
I'll just go, bring a big knife, and I'll cut them both up. That's it.
दुईजनालाई काटिदिन्छु।
So, fear of God is in my heart. 18 years.
त्यस पछाडि परमेश्वरको डरो डर मेरो मनभित्र बस्यो।
Hallelujah. But it says over here,
तर यहाँ यसो भनेको छ
she is not only Ezer
है, त्यो घरको श्रीमती चाहिँ एजेर है, त्यस्तो पुलिसनी, त्यस्तो सहयोगी मात्र होइन रे
or helper. She is a Ezer Kenegdo.
है, एजेर हेल्पर, एजेर सहयोगी मात्र होइन रे, ऊ चाहिँ केनेक्दो पनि रहेछ। केनेक्दो भनेको चाहिँ के रहेछ सुनौँ है त।
Kenegdo means she is a helper against her husband.
है
So Kenegdo means against husband.
है, केनेक्दो भनेको चाहिँ श्रीमानको विपक्षी भनेको रहेछ है त।
So when you marry a warrior princess,
जब तपाईँले है त्यो के भन्छ एउटा योद्धा राजकुमारी जस्तोलाई जब तपाईँ विवाह गर्नुहुन्छ
and she is your helper to help you when there's danger,
है, तपाईँको घर परिवारमा आपत आइपर्दाखेरि चाहिँ ऊ त पुलिसनीकै काम गर्छ नि होइन, ऊ चाहिँ त्यस्तो खाले सहयोगी मात्र होइन रे
she's also against you.
है, ऊ त तपाईँको विपक्षी पनि अरे।
What does that mean?
के भनेको श्रीमानकै विपक्षी भने के हो?
It means where if you go out of line, little bit here, little bit there, she will give you nice.
यसको अर्थ यो हो, त्यसको अर्थ चाहिँ तपाईँ बाटो बिराएर अलिकति दायाँ बायाँ लाग्ने बित्तिकै तपाईँलाई ठिक लाइनमा ल्याउने।
God was so merciful to men
परमेश्वर चाहिँ तपाईँ पुरुषहरूमाथि यति साह्रो दयालु हुनुभएको हो
that he gave you a wife
परमेश्वरले तपाईँलाई यस्तो खाले श्रीमती दिनुभएको छ,
that will beat the devil out of you.
तपाईँलाई कुटपिट गरेर पनि दुष्ट चालचलन चाहिँ बाहिर निकालिदिन्छ।
So how many of you want to get married now?
कतिजनाले चाहिँ बिहा गर्ने हो अविवाहित पुरुषहरूले?
Male guys, male guys.
लु त अविवाहित पुरुषहरू
She's coming to cut you.
बेगरी डर लाग्यो, बेगरी डर लाग्यो।
भनेपछि चाहिँ तपाईँलाई याद राख्नु पर्यो, परमेश्वरले चाहिँ तपाईँलाई काटछाट गर्नुको लागि, ठिक बाटोमा ल्याउनको लागि बुढी दिनुहुन्छ
नगर्ने
She's not a strawberry ice cream. No, no, she's coming to cut all the stuff inside you that is not from God, that is from the world.
है।
She's going to cut it out every day. It will be very painful.
अनि ऊ चाहिँ स्ट्रबेरी आइसक्रिम होइन रे, बिहे गरेपछि चाहिँ तपाईँलाई काटछाट गर्नेछ अरे, तपाईँलाई ठिक लाइनमा ल्याउनेछ अरे, ठिक बाटोमा ल्याउनेछ अरे।
God, I know, you can ask her, I know.
मैले चाहिँ यो सबै कुरो अनुभवबाट नै बोल्दैछु अरे।
18 years, what kind of dhulai I got, I never got it as a single. What kind of bashing I got, I never got as a single.
है, कस्तो खाले मैले धुलाई चाहिँ पाएको छु है, सिङ्गल हुँदा त्यस्तो मलाई कसैले हानेको थिएन अरे।
But for your good.
तर त्यो सबै चाहिँ तपाईँको श्रीमतीले तपाईँको भलाइको निम्ति गर्नेछ।
When the devil comes with a knife, he comes to kill you.
जब शैतान चाहिँ खुकुरी बोकेर आउँछ, तपाईँलाई मार्नको लागि आउँछ,
But when a doctor takes a knife, he comes to take out the cancer that is in your body.
हेर्नुहोस् है त, त्यही छुरी शत्रुको हातमा हो भने तपाईँको ज्यान लिनको लागि आउँछ, तर त्यही छुरी डक्टरको हातमा हुँदा के हुन्छ? तपाईँको ज्यान बचाउनको लागि उसले प्रयोग गर्छ नि, होइन?
Hallelujah.
Hallelujah.
So, Ezer Kenegdo, or helper against him, means
अनि श्रीमानकै विपक्षी रहेछ, श्रीमानको विरुद्ध रहेछ ऊ भनेको चाहिँ के भनेको भने,
God is bringing a doctor in your life when you get married.
जब तपाईँको विवाह हुन्छ परमेश्वरले तपाईँको जीवनमा डक्टर ल्याएको हो, तर त्यो डक्टरले छुरीको प्रयोग गर्नेछ, तर तपाईँको भलाइको निम्ति उसले छुरी प्रयोग गर्नेछ।
It will be painful,
तर छुरी त छुरी नै हो, दुखाइ है, दुखाइ त दुखाइ नै हुन्छ, तर त्यो राम्रो खालको दुखाइ हो, तपाईँको भलाइको लागि हुने दुःख हो।
but it will not be bad pain, it will be good pain. Marriage is to make you holy.
विवाह गर्नु चाहिँ तपाईँलाई अझ पवित्र बनाउनको लागि अरे
And holy means you have to go through the fire, female fire.
है। अनि पवित्र हुनको लागि चाहिँ तपाईँ आगोबाट भएर जानुपर्छ। त्यो आगो चाहिँ को हो? त्यही बुढी हो नि, होइन? त्यो आगोबाट भएर जानुपर्छ।
Hallelujah.
Hallelujah.
We're going to end now.
अब हामी यहीँ सक्नेछौँ।
Okay? The word for sex in the Hebrew
हिब्रूमा यौन भन्ने शब्द जो छ
is the word yada.
है, त्यसलाई चाहिँ यादा भनेर भनिँदो रहेछ। यो चाहिँ यौनलाई भनेको हो
Okay. You know what it actually means? Not sex.
है। यादा भनेको चाहिँ वास्तवमा यौन होइन रहेछ, त्यसको वास्तवमा अर्थ चाहिँ यो रहेछ,
It means to know.
चिन्नु भनेर भनेको रहेछ।
In heaven, only God you can get very close to.
स्वर्गमा परमेश्वर मात्र हुनुहुन्छ जोसँग तपाईँ यत्तिको नजिक हुन सक्नुहुन्छ,
But on earth,
तर पृथ्वीमा चाहिँ है मान्छेको लेभलमा कुरा गर्दा है तपाईँसँग त्यति साह्रो नजिक तपाईँको कोही जिग्री दोस्त पनि हुँदैन, तपाईँको आफ्नै छोराछोरी पनि हुँदैन, तपाईँको आमा बाउ पनि हुँदैन, कोही पनि हुँदैन।
in the human level, not your friends, no children, nobody, not even your parents. Sex is meant for you to become closest and to get to know one person intimately more than any human being on earth.
अनि यौन सम्बन्ध चाहिँ परमेश्वरले यत्रो पृथ्वीमा एउटा व्यक्तिलाई त्यति साह्रो नजिकसँग चिन्नको लागि चाहिँ परमेश्वरले दिनुभएको कुरो हो।
So I want to close with this prayer.
अनि यो प्रार्थना गरेर म अन्त्याउन चाहन्छु।
The Bible, it talks about the word bride and bridegroom as Hatan
दुलहा र दुलहीलाई चाहिँ यो सबै शब्दहरू हिब्रू शब्दहरू है त, हातान र कला भनेर भनेको रहेछ।
and Kala. The meaning of Bride and bridegroom means
दुलहा र दुलही भन्ने शब्दको अर्थ वास्तवमा यो हो।
It means husband and wife also.
है, श्रीमान श्रीमती भन्ने पनि बुझाउँछ अरे दुलहा र दुलही भनेको चाहिँ।
But it also means Christ and the believers, his church.
तर त्यही शब्दले चाहिँ ख्रिस्ट र उहाँको मण्डली, उहाँको दुलही भन्ने पनि बुझाउँछ, उहाँको मण्डली भन्ने बुझाउँछ।
How close you are to your wife shows how close you are to your bridegroom Jesus.
तपाईँ श्रीमान श्रीमतीको सम्बन्ध जतिको नजिक छ नि, तपाईँ आफ्नो श्रीमतीसँग, तपाईँ आफ्नो श्रीमानसँग जतिको नजिक हुनुहुन्छ, ख्रिस्टसँग पनि तपाईँको सम्बन्ध त्यतिकै नजिक छ भन्ने बुझाउँछ।
And in the same way, if you know God personally,
त्यस्तै प्रकारले, यदि तपाईँले परमेश्वरलाई व्यक्तिगत रूपमा चिन्नुभयो भने,
you will have the best sex with your wife and your husband.
तपाईँको सम्बन्ध परमेश्वरसँग जति नजिक छ, तपाईँको सम्बन्ध परमेश्वरसँग जतिको घनिष्ठ छ, त्यसैमा तपाईँको विवाह पछाडि तपाईँको श्रीमतीसँग तपाईँको यौन सम्बन्ध पनि उत्तिकै रोचक लाग्दो, उत्तिकै नजिकको चाहिँ हुनेछ।
The Agape Mission International, working to help children at risk, women at risk, leadership development. We are Tammy Asia.